यं ब्रह्मा वरुण रुद्र मरुतो स्तुवन्ति दिव्यैस्तवैर्वेदैः सागपदक्रमोपनिषदैर्गायन्ति ये सामगा ध्यानवशिष्टगतने मनसा पश्यन्ति योगिनः यस्यान्तं न विदुः सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलासन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय यमित्यजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामेवं नारायणी नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जयमुदीरयेत्। द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, समुद्रभित्र पृथ्वी कसरी सृष्टि भएकी थिइन् भन्ने जसै विष्णुले मधुकैटभलाई मारेथे तिनीहरूको शरीरका विभिन्न चिजबाट पृथ्वीको उत्पत्ति भयो। बोसो पानीमा जम्नाले स्थल यानि पृथ्वी भयो, मासुले पर्वत, हाडले पत्थर भए। त्योदेखि ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे, जस्तै एक भूर्लोक, दुई भुवर्लोक, तीन स्वर्लोक, चार महर्लोक, पाँच जनलोक, छ तपलोक, सात सत्यलोक, एक अतल, दुई वितल, तीन सुतल, चार तलातल, पाँच महातल, छ रसातल, सात पाताल। यो कुरा अघि पनि मैले संक्षेपमा सुनाइसकेको छु। यी 14 भुवन सृष्टि गरी फेरि द्वीप सृष्टि गरे। एक जम्बुद्वीप, दुई प्लक्षद्वीप, तीन शाल्मलद्वीप, चार कुशद्वीप, पाँच कौशद्वीप, छ शाकद्वीप, सात पुष्करद्वीप। यी सात द्वीप र सात समुद्र सृष्टि गरे, जस्तै इक्षुर सोध समुद्र, सुरोध समुद्र, धुतोद समुद्र, क्षारोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोदक समुद्र, यी सात समुद्र सृष्टि गरे। अब जल थल आकाशमा रहने प्राणीहरू कुन कुन किसिमले सृष्टि भयो भन्ने कुरा तर्क र शास्त्र अनुसार कहन्छु, सुन। कोही भन्दछन् पहिला जगत जलमय थियो, तसर्थ त्यहाँ जलजन्तुहरू उत्पन्न भए। त्यस बेला त्यहाँ मानिसहरू उत्पन्न हुन सक्दैनथे। त्यसपछि अलिअलि सृष्टि उन्नत भएर जल थल दुवैमा बस्ने कछुवाहरू उत्पन्न भए। अनि जल सुक्न थाल्यो र कहीँ वन जङ्गल पनि भयो, हिलो भयो अनि सृष्टि पनि उन्नत हुँदै आयो। त्यहाँ हिलोमा पौड्ने, आहाल खेल्ने र वन तथा जङ्गलमा चर्ने, जङ्गलमा बस्ने बनेलहरू उत्पन्न भए। अनि पानी सुक्यो, वन पनि पुरा भएर आबादी हुन पनि थाल्यो। त्यसपछि अर्धमानुष प्राणी उत्पन्न भए। हुँदा हुँदै मानिस भए। अनि सृष्टिको राम्रो विकास भयो र चराचुरुङ्गी आदि गरेका संसारमा भएका जति प्राणी सृष्टि भए। तर कोही भन्दछन् जसमा सृष्टिको क्रम वृक्ष, पन्छी, पशु आदि जुनीद्वारा क्रमशः सुध्रिँदै जान्छ र बानर जुनीसम्म पुगेपछि त्यसको समेत विकास हुँदै मनुष्यको उत्पत्ति भयो भन्दछन्। परन्तु प्राणीको विकास आर्यशास्त्रीय रीतअनुसार हेर्ने हो भने जीवात्मा सूक्ष्म छन्, यिनीहरू स्थूल शरीरभन्दा भिन्न छन्। जीवात्मा एक एक स्थूल शरीर छाड्दै क्रमशः उन्नत हुँदै उन्नत स्थूल शरीरमा जन्म लिन्छन्। त्यसो भनेको भए त्यो वैज्ञानिक तर्क पनि शास्त्र अनुकूल हुने थियो। तर आर्यहरूको आस्तिकतालाई मात्र छाडेर अरू आर्यशास्त्र अनुसार नै बताए, जुन कुराको क्रम माथि नै लेखिसकियो। अब एक दृष्टिकोण आर्यशास्त्रतिर र अर्को दृष्टिकोण वैज्ञानिकहरूका भनाइतिर पनि दिएर तुलनात्मक विचार गर्ने हो र आर्यशास्त्रको गम्भीर तत्त्व विचार पनि गर्ने हो भने दुवै मतमा जीवात्मावाद बाहेक अरू विकासवादको सामञ्जस्य हुन सक्छ। अवतारहरू सृष्टि विकासका रूपक हुन् भन्ने कल्पना चाहिँ सत्य हुन सक्दैन, किनभने अजण्डका क्रमले सृष्टिको विकास भएको होइन, किन्तु स्थावर वृक्षका क्रमले सृष्टिको विकास भएको हो। वृष्टि सृष्टि प्रथम जुनी स्थावर जुनी हो। भगवानका अवतार सृष्टिका निमित्त भएको होइनन्, किन्तु सृष्टिको रक्षाका निमित्त भएका हुन्। यसैले भगवानका अवतार रहस्यको मिलन सृष्टि विकाससित मिलाएर अवतार रहस्यलाई बिगार्ने चेष्टा गर्नु अकाण्ड ताण्डव मात्र हो। शास्त्रमा सृष्टिको गतिविधि चक्र घुमे जस्तै छ भन्ने कुरा भनिसकियो। अतएव चक्रको आधा हिस्सा तलतिर र आधा हिस्सा मास्तिर गइरहन्छ।
त्यस्तै सृष्टि चक्रको पनि दुई भाग छ, एक व्यष्टि सृष्टि, अर्को समष्टि सृष्टि अथवा व्यष्टि सृष्टि र सामूहिक सृष्टि। त्यसमा व्यष्टि सृष्टि तमोगुणबाट सत्वगुणतिर चढ्दै जान्छ। समष्टि सृष्टि सत्वगुणबाट तमोगुणतिर ओर्लँदै जान्छ। समष्टि र व्यष्टि प्रवाहमध्ये आर्य जातीय महर्षिहरूलाई दुवै प्रवाहको आस्तिकताको पूर्ण ज्ञान थियो, परन्तु पश्चिमी पण्डितहरूलाई आस्तिकता रहित व्यष्टि सृष्टिको मात्र कतिपय अंशमा अलिअलि ज्ञान रहेछ। किनभने पुराणहरूमा पिण्ड सृष्टि या व्यष्टि सृष्टिमा जीवहरूको सृष्टि प्रवाह उद्भिज्ज अर्थात् वनस्पतिदेखि लिएर स्वेदज अण्डज औ जरायुज तक पुग्दछ भनेको छ। समुद्रका तरङ्गै पछि सूर्यको प्रतिबिम्ब परे जस्तो प्रकृति माताका त्रिगुण तरङ्गमा परमात्मा रूपी सूर्यका प्रतिबिम्ब रूपी जीवहरूको सृष्टि स्वाभाविक छ, बारम्बार भइरहन्छ पनि। यी जीवहरूको गतिविधि तमोगुणबाट आविर्भाव भएर सत्वगुणतिर सर्कँदै जान्छ। अतएव 84 लाख जुनीका गणनामा सर्वप्रथम 20 लाख उद्भिज्ज यो जुनी गनेको छ। अरू जुनीको सङ्ख्या पनि यो हो, जस्तै जलजन्तु 8 लाख, किरा फट्याङ्ग्रा 11 लाख, चराचुरुङ्गी 10 लाख, पशु 30 लाख, 4 लाख बाँदर, त्यसपछि जङ्गली अनार्य जातिका मानिस 2 लाख, अनि पछि मात्र सभ्य मानिस भएर जीव उत्पन्न हुन्छ। मनुष्य जुनी स्वतन्त्रताको केन्द्र हो। तसर्थ स्वतन्त्रताको दुरुपयोग गरेर प्राकृतिक कर्महरू गर्न लागे भने यस यम यातना भोगेर फेरि त्यस अप्राकृतिक कर्म पाप कर्मकारी जीवलाई कर्मानुसार उद्भिज्ज आदि पछिल्तिरकै जुनीमा फर्कनु पर्दछ। मनुष्य जुनीमा पनि प्रकृतिका नियमअनुसार कर्म गर्दै गयो भने त्यस जीवको झन विकास हुन्छ। विकास सामग्री अनुसार जीवको उन्नति अभ्युदय पनि तारतम्यको हुन्छ। जस्तै कर्म अनुसार मनुष्य लोकवासी मनुष्य लोकवासी मनुष्य भुवर लोकमा मात्र चढे अलिकति विकास भयो, स्वर्गलोकमा चढेछ भने अलि केही विकास भएछ। त्यस्तै महर्लोक, जनलोक, तपोलोक, सत्यलोकमा जति जति माथि चढ्दै जान्छ उति उति जीवको विकास हुँदै गएको हुन्छ। जीवको यस विकास क्रममा पशु जुनी र मनुष्य जुनीको मध्यम जुनी गो जुनी हो भनेर कोही भन्दछन्, सिंह जुनी हो भन्ने पनि कति छन्, बाँदर जुनी हो भन्ने पनि धेरैको मत छ। यसरी उद्भिज्जदेखि विकास हुँदै आएको जीव मनुष्य जुनीमा आउने बेलामा बाँदर जुनी भुक्तान गरेर मात्र आउँछ भन्ने यो शास्त्रीय नियम छ। उन्नति र विकासको धारा सरासर चल्न पाएको खण्डमा जीव ब्रह्मलोकमा समेत पुग्न सक्दछ। त्यसपछि मायाका अधिष्ठाता उनै परब्रह्म परमात्मा सर्वशक्तिमान विज्ञान कन्द सच्चिदानन्दमा लवलीन हुन्छ। व्यष्टि सृष्टिको यस धाराको कुरा अनात्मवादी वैज्ञानिकहरूले थोरबहुत जानेको र जान्न कोसिस पनि गरेको छ। आत्मवादको सम्मिश्रण हुने हो भने सनै सनै पुराणोक्त व्यष्टि सृष्टिसित वैज्ञानिक विकासवादको सामञ्जस्य राम्ररी नै हुने थियो। मनुष्य जुनी र पशु जुनीमा बानर जुनी मध्य केन्द्र हो भन्ने कुरामा भने पुराण सिद्धान्त र विज्ञान मिल्दोजुल्दो नै छ। तर तामसी मनुष्यको पूर्वजुनी बानर हो, राजसी मनुष्यको पूर्वजुनी सिंह हो र सात्विक मनुष्यको पूर्वजुनी गोजुनी हो। निहारीका सिद्धान्तमा पनि कुनै नूतन होइन, किनभने पुराणमा सृष्टिहरूका आदि समयमा ब्रह्माजीले अकर्तव्य गर्दा लाज मानेर त्यस शरीरलाई त्याग गरेर त्यही शरीर निहारीका रूपमा परिणत भई अन्धकारको रूपमा दिशा विदिशा फैलियो भन्ने उल्लेख पाइन्छ। उसैले त्यो सिद्धान्त पौराणिक एउटा कुनै विषयको आधार मानिकन आफ्नो विचार समेत मिलाएको हो। सृष्टि विचारका प्रसङ्गमा आएका विचारहरू देखाइसकिए। अब वेद पुराणको विचार अनुसारको सृष्टि प्रक्रिया देखाइन्छ। पूर्वकल्पमा जसरी सृष्टि भयो यस कल्पमा पनि ब्रह्माजीले उसै गरी सृष्टि गर्दछन् भन्ने वेदको वाक्य छ। विश्वकी जननी प्रकृति देवी विज्ञान कन्द सच्चिदानन्दकै कामना अनुसार उत्पन्न भएकी हुन्। विभिन्न स्वरूपकी छन्। ती प्रकृतिलाई माया भन्दछन्। उनका प्रेरक परब्रह्म माई भन्दछन्। तिनै प्रकृतिलाई माई शक्ति पनि भन्दछन्। परब्रह्मलाई शक्तिमान पनि भन्दछन्। उनै शक्ति र शक्तिमान माया र माईबाट उत्पन्न भएका असंख्य प्राणीहरूले यो विश्व ठसाठस भरिएको छ। उनैबाट पृथ्वी, जल, तेज, वायु, आकाश र कर्मेन्द्रिय, अन्तस्करण, पञ्चप्राण उत्पन्न भए। स्थावर जङ्गम पशु पन्छी मानिसहरू, देवता दानवहरू पनि उनैबाट उत्पन्न भए। पृथ्वी आदि महाभूतदेखि महातत्वसम्म र ब्रह्माण्डदेखि तृणस्तम्भ पर्यन्त सारा प्राणी कसरी कुन आधारमा ब्रह्माण्ड सृष्टि हुँदा सृष्टि हुन्छन् भन्ने कुरा वेदले बताएको छ। पूर्वकल्पमा जस्तो हुन्थ्यो यस कल्पमा पनि उस्तै किसिमसँग ब्रह्माजीले सृष्टि गर्दछन्। कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, अब म 14 मनुका बारेमा केही बयान गर्छु। ब्रह्माजीका दिनमा सृष्टि र रातमा प्रलय हुन्छ भनेर लेखिसकियो। सृष्टिकाल अर्थात् ब्रह्माजीका दिनमा अर्थात् सृष्टिकल्पमा महेन्द्र स्वर्ग अधिष्ठाता इन्द्र 14वटा बदलिन्छन्। त्यस्तै मानव जगतका अधिष्ठाता मनु 14वटा नै हुन्छन्। अन्तरिक्षमा ज्ञान जगतका सञ्चालक सप्तऋषिगण पनि 14 थरीका हुन्छन्। सबभन्दा पहिलो मनु स्वयम्भू हुन्। यस बेला महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र यज्ञ हुन्। अन्तरिक्ष जगतका ज्ञानको बागडोर सम्हाल्ने सप्तऋषिहरू मरीचि, अङ्गिरा, अत्रि, पुलस्त्य, पुलह, क्रतु, वशिष्ठ यी सातवटा महर्षि थिए। मानव जगतका सञ्चालक राजा साक्षात् स्वयम्भू मनुकै सुपुत्र प्रियव्रत र उत्तानपाद दुईजना थिए। यज्ञदेवबाट जन्मेका 12वटा यम भन्ने नाउँले प्रसिद्ध भएका देवता स्वर्ग त्यसबेला स्वर्गका देवता वर्ग त्यसबेला स्वर्गका देवता थिए। दोस्रा मनु स्वारोचिस नाउँ भएका थिए। इन्द्र विपसिद्ध नाउँ गरेका थिए। पारावत, तुषित आदि देवगण थिए। ऊर्जा, स्तम्भ, प्राण, वात, वृषम, निरय, पारिवान यी सातवटा सप्तऋषि थिए। चैत्र, कि पुरुष आदि मनुपुत्र थिए जो यस भूमिमा सम्राट भएका थिए। तेस्रो मनुको नाम उत्तम हो। त्यस बेला सुशान्ति नाउँ गरेका इन्द्र थिए। सुदामा, सत्य, जय, प्रतदन और वंशवर्ती यी पाँच थरी एक एक थरीमा 12-12 वटाका बथान भएका देवता थिए। वशिष्ठजीका सातवटा छोरा रज, गोत्र, और्धबाहु, सवन, अनद, सुतप, शुक्र यी सप्तऋषि थिए। मनुका आज्ञाकारी परशु, दीप्त आदि पुत्र थिए। चौथा मनु तामस नाम भएका थिए। तिनका पालामा शिवी स्वर्गमा इन्द्र भएका थिए। 27 27वटाको एक एक बथान भएका सुपार, हरि, सत्य, सूरी नाउँका देववर्ग थिए। ज्योतिर्धामा, पृथु, काव्य, चैत्र, अग्नि, वनक, पिवर यी सात सप्तऋषि थिए। नर, ख्याति, केतुरूप, जानु, जङ्घग आदि मनु राज्यका उत्तराधिकारी पुत्र थिए। पञ्चम मनुको नाम रैवत हो। त्यस बेला इन्द्र थिए। विभु नाम गरेका एक एक वर्गमा 14-14 वटा देवता भएका अमिताभ, भूतरय, वैकुण्ठ, सुमेधा नाउँका चार थरी देवता थिए। हिरण्यरोमा, वेदश्री, ऊर्ध्वबाहु, वेदबाहु, सुबाहु, प्रजन्य, महामुनि यी सातवटा सप्तऋषि थिए। बलबन्धु, साम्भव, सत्यक आदि मनुका उत्तराधिकारी राजपुत्र थिए। स्वारोचिस, उत्तम, तामस, रैवत यी चारवटा मनु राजश्री प्रियव्रत महाराजका वंशका नै राजा हुन्। प्रियव्रतका पुण्य तपस्याबाट उत्पन्न प्रसन्न भएका विष्णु भगवानले प्रियव्रतकै सन्तानमा चारवटा मन्वन्तरका स्वामी मनुहरू उत्पन्न गराइदिनु भएको हो। छैठौँ मनुको नाम चाक्षुष हो। त्यस बेला मनोजव नाउँ गरेका इन्द्र थिए। आठ आठवटाका वर्ग भएका आप्य, प्रसूत, भव्य, पृथुक, लेख भन्ने पाँच किसिमका देवता थिए। सुमेधा, विरजा, हविष्मान, उत्तम, मधु, अतिनाम, सहिष्णु यी सातवटा सप्तऋषि थिए। उरु, पुरु, सतधुम्न आदि चाक्षुष मनुका पुत्रहरू उत्तराधिकारी राजाहरू थिए। अचेल चलेको मन्वन्तर वैवस्वत मन्वन्तर हो यो हो। यिनी सातौँ मनु हुन्। यिनी सूर्यका छोरा हुन्। यिनको नाउँ वैवस्वत हो। हाल देवताहरू आदित्य, वसु, रुद्र, साध्य, विश्व, मरुत, अश्विनी कुमार इत्यादि छन्। आदित्य 12 छन्, वसु 8 छन्, रुद्र 11 छन्, साध्य 12वटा, विश्व 13वटा, मरुत 7वटा, अश्विनी कुमार 2वटा छन्। पहिला 3वटा वर्गमा अग्नि र प्रजापति समेत मिलाएर जम्मा 33 थरी देवता छन् भन्ने वैदिक सिद्धान्त छ। यिनैका भेद प्रभेदबाट 33 कोटी देवता मानिएका छन्। देवताका राजा पुरन्दर इन्द्र हुन्। वशिष्ठ, कश्यप, आत्रि, जमदग्नि, गौतम, विश्वामित्र, भारद्वाज यिनीहरू सप्तऋषि छन्।
इक्ष्वाकु, नग, धृष्ट, शर्याति, नरिष्यन्त, नाभाग, अरिष्ट, करुष, प्रिसन्न नाउँका नौवटा मनुका छोरा थिए। यिनैलाई यिनका वंशलाई यस लोकको रेखदेख र पालन पोषण गर्ने अधिकार मनुले दिएका छन्। यिनीहरूले आफ्नो अधिकार रक्षा गर्न नसकेको खण्डमा अरूहरूको अधिपत्य हुन्छ। संसारमा यिनीहरूको अधिपत्य प्राकृत हो, आदिकालदेखि नै चलेको हो। संसारको शुभ स्थिति विष्णुको सत्वमयी शक्तिको आधारमा छ। अर्थात् सत्वमयी विष्णु माया देवी नै विश्व स्थितिकी अधिष्ठाता देवी हुन्, अधिष्ठात्री देवी हुन्। प्रत्येक मन्वन्तरमा एक न एक रूपमा विश्व स्थिति सुचारू पार्न विष्णु शक्तिको प्रादुर्भाव हुन्छ। स्वयम्भू मनुका पालामा विश्वको स्थिति मिलाउन विष्णु शक्तिको अंशबाट आकृतिका गर्भदेखि जन्मेर यज्ञ पुरुष मानवदेव भन्ने नाउँले प्रसिद्ध हुनुभएको थियो। स्वरोचिष मनुको पालामा उनै मानवदेव श्री अजित तुषित देव नामद्वारा प्रसिद्ध हुनुहुन्थ्यो। तुषित देवगणका साथ तुषिता देवीका गर्भबाट पैदा हुनुभएको थियो। उनै तुषित देव उत्तम मनुका पालामा सत्यगण देवताका साथ सत्या देवीको कोखबाट जन्मनुभयो। त्यसबेला उहाँको नाउँ सत्य भनेर प्रसिद्ध थियो। तामस मन्वन्तरमा उनै भगवान हरिनामक देवगणका साथै हर्या देवीमा जन्मेर हरि नाउँले प्रसिद्ध हुनुभयो। अनि रैवत मन्वन्तरमा तत्कालीन रेवत देवगणका साथ सम्भूति देवीका कोखबाट पैदा हुनुभयो। उनै हरि यस पालामा मानस नाउँबाट प्रख्यात हुनुभयो। अब छैठौँ मनु चाक्षुषका पालामा उनै मानस देव वैकुण्ठ नामक देवताहरूका साथ विकुण्ठा देवीका गर्भबाट जन्मनुभयो। तसर्थ उहाँको नाउँ समेत वैकुण्ठ भन्ने रह्यो। यति कुरा बितेका मन्वन्तरको हो। यस वर्तमान मन्वन्तरमा अर्थात् वैवस्वत मनुका पालामा भगवान कश्यपजीद्वारा अदितिका कोखबाट आदि इत्यादि देवगणका साथ वामन रूपमा उत्पन्न हुनुभयो। नाउँ पनि वामन भन्ने नै रह्यो। जुन भगवानले तिनै पाइलामा यो तीन भुवनको साम्राज्य असुरबाट आफ्ना कब्जामा गराई निष्कटक बनाई पुरन्दर नामक यत्कालीन इन्द्रलाई दिनुभयो। हालका वैवस्वत मनु हुन् भने भनिसके। हालका वैवस्वत मनु हुन् भन्ने भनिसके। अब यिनका शेषपछि सार्वणी मनुको पालो आउँछ। यी सार्वणी मनु पहिले सारोचिस मनुका पालामा चैत्र वंशमा पैदा भएका सुरथ नामका राजा थिए। शत्रुका कब्जामा परेको राजकाज छोडेर बाघी जङ्गलमा पुगेर सुमेधा ऋषिका सदुपदेशद्वारा श्री भगवती महाशक्तिको आराधना गरेर उनैका कृपाद्वारा त्यस जन्मको राज्य र भविष्यको मन्वन्तर पद पनि वर प्रदानमा पाएका थिए। उनै सुरथ सूर्यका छोरा भएर सार्वणी नामले कहलिएर आठौँ मनु हुनेछन्। यी सार्वणीका पालामा सुतप अभिताभ मुख्य नाउँका देवता हुनेछन्। एक एकमा 20-20 वटा देवताको वर्ग रहनेछ। त्यसबेला दीप्तिमान, गालव, राम, कृप, अश्वत्थामा, व्यास, ऋष्यशृङ्ग यी सप्तऋषि हुनेछन्। हाल त्रैलोक्य बामनलाई दान गरेर पातालमा बसेको उनै विरोचनका छोरा बलि भगवानका कृपाले इन्द्र हुनेछन्। विराजा, उर्वरीवान, निर्मोक आदि तत्कालीन मनुपुत्र हुनेछन्। तिनीहरू नै भूमण्डलका सम्राट पनि हुनेछन्। नवम मनु दक्ष सार्वणी हुनेछन्। एक एक गणमा 12-12 वटा देवता भएका पार, मरिची, गर्भ, सुधर्मा नामका तीन थरीका देवता हुनेछन्। ती देवताका राजा इन्द्र अद्भुत नाउँका हुनेछन्। सावन, धृतिमान, भव्य, वसु, मेघातिथि, ज्योतिष्मान, सत्य नाउँका सप्तऋषि हुनेछन्। धूमकेतु, दीप्तिकेतु, पञ्चहस्त, निरमाया, पृथ्वी सर्वा आदि मनुपुत्र हुनेछन्। यिनीहरू नै मानव राज्यका उत्तराधिकारी हुनेछन्। दशम मनु ब्रह्मा सार्वणी हुनेछन्। सय सय देवता भएका सुधामा र विशुद्ध नाउँका दुई थरी देवता हुनेछन्। तिनीहरूका राजा इन्द्र शान्ति भन्ने हुनेछन्। हविष्मान, सुकृत, सत्य, तमोमूर्ति, नाभाग, अप्रतिमौजा, सत्यकेतु भन्ने सातवटा ऋषिहरू त्यस बेलाका सप्तऋषि हुनेछन्। सुक्षेत्र, उत्तमौजा, भूरिसेण आदि 10वटा मनुपुत्र पृथ्वीको रक्षा गर्ने काममा नियुक्त हुनेछन्। 11औं मनुको नाम धर्म धर्मसावणी भन्ने हुनेछ। एक एक गणमा 30-30 देवता भएका विहङ्गम, कामगम, निर्वाण रति नाउँका देवगण हुनेछन्। निस्वर, अग्नितेजा, वपुष्मान, घृणी, अरुणी, हविष्मान, अनध नाम भएका सप्तऋषि हुनेछन्। ती धर्मसा वाणीका छोरा अर्थात् मनुपुत्र मानव राज्यकारी सर्वत्र सुधर्मा, देवानिक आदि नाम भएका हुनेछन्। त्यसपछि 12औं मनु रुद्रासा वर्णी नाउँका हुनेछन्। तिनका पालामा ऋतुधामा भन्ने स्वर्गका राजा इन्द्र हुनेछन्। हरित, रोहित, सुमनस, सुकर्म, सुराप नाउँ भएका पाँच थरी देवता हुनेछन्। तपस्वी, सुतप, तमोमूर्ति, तपोरति, तपोधृति, तपोधुति, तपोधन नाम भएका सप्तऋषि हुनेछन्। देववान, उपदेव, देवश्रेष्ठ आदि मनुपुत्र तत्कालीन सम्राट हुनेछन्। 13औं मनु रुचि नामक हुनेछन्। ती रुचि मनुका पालामा एक बथानमा 33-33 देवता भएका सुमात्रा, सुकर्मा, सुधर्मा नामका तीन थरी देवता प्रमुख हुनेछन्। दिवस्पति भन्ने स्वर्गका इन्द्र हुनेछन्। निर्मोह, तत्त्वदर्शी, निष्कम्प, निरुत्सुक, धृतिमान, अव्यय, सुतप भन्ने सप्तऋषि हुनेछन्। चित्रसेन, विचित्र आदि मनुपुत्रहरू त्यसबेला मानव राज्यका अधिकारी हुनेछन्। 14औं मनुको नाम भौम हो। भौमका पालामा स्वर्गेन्द्र सूची नाउँले प्रसिद्ध होलान्। चाक्षुष, पवित्र, कनिष्ठ, भ्राजिक, वाचा, वृद्ध नाउँका पाँच देवगण हुनेछन्। अग्नि, बाहु, सूची, शुक्र, मगध, अग्निद्र, युक्त जित भन्ने सप्तऋषि हुनेछन्। उरु, गम्भीर आदि मनुपुत्र पृथ्वीको पालन गर्ने सुयोग्य शासक सम्राट हुनेछन्। प्रत्येक चतुर्युगका अन्त्यमा वेदहरूको लोप हुनेछ। लोप भएका वेदहरूको उद्धार गर्न त्यस बेलाकै सप्तऋषिहरू भूलोकमा अवतार लिन्छन्। लोप भएका वेदहरूको उद्धार गर्छन्। प्रत्येक चतुर्युगका आरम्भमा अर्थात् हरेक सत्ययुगको प्रारम्भमा स्मृति शास्त्र निर्माण गर्नु मनुको अवतार हुन्छ। जुन मन्वन्तरमा जो देवता छन् त्यस मन्वन्तरमा तिनै देवताहरू योग्य भोगी हुन्छन्। उनै मनुपुत्रहरू भूमण्डलमा राजा हुन्छन्। मनु, इन्द्र, देवता, सप्तऋषि राजाहरूको आफ्ना पालामा सिवाय अर्काको पालामा भोग हुँदैन। अर्थात् मन्वन्तर मन्वन्तर पछि सबै फेरिन्छन्। यसरी 14 मन्वन्तर फेरिँदा 1000 दिव्य वर्ष, दिव्य हजार वर्ष बितिसक्दछ। त्यो दिव्य हजार वर्ष एक कल्प हुन्छ। त्यही ब्रह्माजीको दिन हो। रात परेपछि ब्रह्मा आनन्दसँग सुत्दछन् र दिन र रातको परिणाम समानै हुन्छ। अर्थात् दिव्य 1000 सहस्र वर्षमा जति समय थियो उति समय ब्रह्माजीको रात्रिमा पनि हुन्छ। रात्रि बितेपछि बिउजे फेरि सृष्टि गर्ने काम जस्तो पहिले थियो त्यस्तै उस्तै नयाँ सृष्टिमा पनि हुन्छ। सृष्टिकर्ता भगवान रजोमूर्ति हुनुहुन्छ। मनु, राजा, सप्तऋषि, देवता, इन्द्र यी सबै जगतको स्थिति पालना गर्ने भगवानका अंश हुन्। अर्थात् जगतको रक्षा सत्वगुणी भगवानबाट हुन्छ। सत्य, त्रेता, द्वापर, कलि यी चारै युगमा स्थितिको मर्यादा पालन गर्नलाई पहिले सत्ययुगमा कपिल आदि ज्ञानीको रूपमा अवतार लिएका ज्ञानको विस्तार गर्नुहुन्छ। अनि त्रेतायुगमा चक्रवर्ती राजाको रूपमा अवतार लिएका दुष्टहरूको दमन गर्दै त्रैलोक्यको रक्षा गर्नुहुन्छ। द्वापर युगमा उनै भगवान व्यास रूपमा भूमण्डलमा आई एकै वेदलाई चार भाग लगाई त्यसमा सयौं शाखा छुट्याएर लोकको स्थिति सुरक्षित राख्नुहुन्छ। कलियुगमा कलिका प्रभावले दुराचारी उन्मार्गगामी उच्छृङ्खल जनतालाई सदाचारी सन्मार्गगामी सुशृङ्खल पार्न भगवान फेरि कल्की अवतार लिएर आउनुहुन्छ। यसै गरी युगै पछि भगवानको सात्विक रूपद्वारा जगतको स्थितिको रेखदेख हुन्छ। अनि जब जब जगत संहार गर्नुपर्ने मौका पर्दछ त्यस बेला भगवानको तामस स्वरूप अनन्तद्वारा जगतको संहार गर्ने काम हुन्छ। अर्थात् प्रलयका निमित्त तामसी रूप शेष अनन्त रूप लिनुहुन्छ। संसारमा ज्ञानको सत्य स्वरूप प्रकट गर्ने वेद हो। त्यो वेद दुरूह र दुर्बोध हुनाले साराका सारा अभ्यास गरेर कलियुगका आचारका अनभ्यस्त बुद्धिका मन्द आयुका छोटा संस्कार कर्म अपरिचितहरूलाई लाभ उठाउन कठिन हुनाले सो नहोस् भनेर कलिका पहिला द्वापरमै व्यासजीले वेद विभाग गरेर साना साना भागमा छुट्याइदिनुहुन्छ। त्यसरी वेद छुट्याउनेलाई वेदव्यास भन्दछन्। यसरी यस कल्पमा आज तक 28वटा व्यास भइसके। तिनीहरूको नामावली यो हो। 1 स्वयम्भू, 2 प्रजापति, 3 उशना, 4 बृहस्पति, 5 सूर्य, 6 मृत्यु, 7 इन्द्र, 8 वशिष्ठ, 9 सारस्वत, 10 त्रिधामा, 11 त्रिशिख, 12 भारद्वाज, 13 अन्तरिक्ष, 14 वर्णी, 15 त्रयारुणी, 16 धनञ्जय, 17 ऋतुञ्जय, 18 जय, 19 भारद्वाज, 20 गौतम, 11 हर्यात्मा, 22 21 हर्यात्मा, 22 वाजश्रवा, 23 तृणबिन्दु, 24 प्लक्ष वाल्मीकि, 25 शक्ति, 26 पराशर, 27 जातुर्कम्य, 28 कृष्ण द्वैपायन व्यास। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाया प्रतिकल्प चतुर्दश भुवन चतुर्दश महेन्द्र चतुर्दश मन्वन्तर दिवर्ण नाम मन्वन्तरादि वर्णन नाम द्वितीय अध्याय।